अप्सरा, अप्सरा,
तिमी मसँग नबोल भने होइन, अझ अप्सरा अप्सरा भन्दैछौ।
यसरी एक्कासी नरिसाउन अप्सरा, तिमी रिसायौ भने त म दिनभरि मुडफै हुन्छु भने। हेर अप्सरा, आफ्नो यहाँ जुत्तामा धुलो लगाएर खत्तमै भयो भने बरस गर्नुपर्ने, बरस पनि कहाँ हरायो हरायो। यसो यो बरस किन्नलाई गोडा 20 रुपियाँ जति भए पाउन।
ए गोडा 20 रुपियाँ? ए तिमीलाई गोडा 20 रुपियाँ? अब अरूलाई पनि खारो गाई भिराएर कमिसन खाने अनि त्यही पैसाले पुरुष किन्ने।
लहराले पहारा अल्झायो, बिर्से माया पापीले बल्झायो, बिर्से माया पापीले बल्झायो। आइया आत्था त।
आमाले खाउँ भनेको कुरो खानु सक्नु भएन, लाउँ भनेको कुरो लाउनु पाउनु भएन, त्यही पिर लाग्छ।
कालीमा जानु पनि चाहिने एउटा साथी, साथी पनि पाइयो हजुर आफै भन्दा जाति। जाउँ माया घुम्नलाई बम्मै, रेलको भाडा तिरौला म जम्मै, रेलको भाडा तिरौला म जम्मै। आइया।
हेलो गाइस, नमस्ते। हेलो गाइस, नमस्कार नमस्कार। सो आज चाहिँ हामी तपाईँलाई म नयाँ अर्को भ्लग भिडियो लिएर जाँदैछु, जुन भिडियो चाहिँ हजुरहरूले मेरो त हल्का डिफ्रेन्टै हुन्छ होइन। सो अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो अप्सरा आमालाई भेट्न। हजुरलाई पनि देखाउने प्रयास गर्नेछु, सँगसँगै हाम्रो दाईहरूसँग पनि भेटेर। अझै अब हाम्रो यो भाइ सो गाइस, म हजुरलाई फेरि अगाडि म देखाउने छु। छैन, राति आयो नि जान हो। यो नारीको सुटिङ गरेर आएको गाइस, हेर्नु सक्नुहुन्छ होला। मेरो त्यो पनि विश्वकर्माको रोटी हो। सो गाइस, हामी चाहिँ अब जाँदैछौँ, बाटोमा छौँ। जुन हजुरहरूले पनि देख्नुभएको थियो होला अब मेरी भाषामा, र हामीलाई एकदम माया गर्नुहुने आमा। अब उहाँको चाहिँ एकदमै स्थिति गम्भीर हुन्छ भनौँ न। अब हामी पनि एकपल्ट अब उहाँलाई भेट्न पाऊँ र उहाँसँग बोल्नु त हुन्न अरे भन्ने सुनेका छौँ। उहाँको बोली पनि अब त्यति बोल्नुहुन्न, सक्नुहुन्न अरे। सो तैपनि एकपल्ट हेरौँ। हिजोको दिनमा उहाँसँग हामीले धेरै सहकार्य गरेका थियौँ र एकदमै माया गर्ने, जस्तो कि नयाँ मान्छेलाई अब कसैलाई उहाँसँगबाट केही सहयोग सपोर्ट पऱ्यो भने उहाँले कहिले पनि नाइ हुन्न भन्नुहुन्थेन र सक्नेसम्मको हुनेसम्म उहाँले कहिले पनि कसैलाई निराश पार्नु भएको छैन। र आजको दिन उहाँको बारेमा उहाँको स्थिति सुन्दाखेरि कस्तो मनै दुख्छ। अब हुन त एक दिन न एक दिन सबैजना जानै पर्छ हामी मान्छेको जिन्दगीमा, तैपनि जुन अब स्थिति अनुसारले जानु र अब जुन उहाँको स्थितिमा यस्तो गम्भीर हुनुभएको घटनाले गर्दा चाहिँ मन दुख्छ। हेरौँ गाइस, सकेसम्म हजुरहरूलाई म आमाको सबै देखाउने प्रयास गर्नेछु। अब त्यहाँ गएर के कस्तो हुन्छ, अब खिच्न पाइन्छ कि पाइँदैन भिडियोहरू, त्यो कुरा हो होइन। अब सकेसम्म भिडियो खिच्न पाइयो भने चाहिँ म हजुरहरूलाई सबै दृश्यहरू देखाउनेछु, आमाको स्थिति परिस्थिति, आमाको कस्तो उयोहरू व्यथाहरू सबै कुरा। सो अगाडि तपाईँले देखिरहनु भएको होला हाम्रो गुन्द्रुके दाई, जुन जादुगर महाराज टिमको मेन अहिलेको होल्डर, यानि कि राजेन्द्र गिरी हर्के हलदारको गुन्द्रुके। अहिले चाहिँ हामी यो साततले भन्ने ठाउँमा आइपुग्यौँ। कन्फ्युज भएको हो क्या? अँ हामी त खास सुके धारा या त होइन, सुके धारामा खोला खोलाबाट गयो नि हुन्थ्यो नि। सो गाइस अब नेपालको बाटो हेर्नुहोस् यस्तै छ, के गर्ने अब हाम्रो देशमा बाटो क्लियर हुनु र अब के भन्ने, अब कुनै के जाति के हुनु उस्तो उस्तै भने जस्तो हो। एक ठाउँमा बनिसक्छ, बन्दै गर्छ, अर्को ठाउँमा भत्किसक्छ, यसरी नै चलिरहेको छ हाम्रो देशमा। अब हजुरहरूलाई पनि थाहा होला नि गाइस। सो अहिले चाहिँ हामी यो कपन मिलन चोकमा आइपुग्यौँ। अब यताबाट हामी जाँदैछौँ। म पनि पहिला उहाँको घरमा धेरैचोटि आएको, तर म आउँदाखेरि चाहिँ सुके धाराबाट आउने गर्थेँ र यो बाटो पनि कहिलेकाहीँ आइन्थ्यो। तैपनि आज हाम्रो गुन्द्रुके दाइले लिएर हिँड्दै हुनुहुन्छ, हामी उहाँले हामीलाई फलो गरेर लिएर जाँदै हुनुहुन्छ। र यसै गरी हामी सँगसँगै अरू पनि आउनुभएको छ हाम्रो नारी सिरियलमा, हाम्रो नारी सिरियल कलाकार, त्यसै गरी कयौँ कयौँ सिरियलमा सखी बहिनी, त्यसै गरी कयौँ सिरियलमा भूमिका गरिरहनु भएको हाम्रो आदरणीय बलराम श्रेष्ठ दाई पनि आउनुभएको छ। उहाँ चाहिँ पछाडि हुनुहुन्छ अर्को स्कुटीमा। सो अब पुनः पुनः लागेको जस्तो भएको छ है गाइस। अब पुनः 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 लागेको जस्तो भइरहेको छ। सो गाइस बाटो अलिक कन्फ्युज छ क्या, किनकि यो कपनमा चाहिँ बाटो बिर्सिन्छ क्या, मान्छे जता गयो उस्तै उस्तै लाग्छ। त्यही भएर अब त्यही भएर म सुकेर आएर सिधै यस्तो आउँछु। उहाँको चाहिँ अब दुईवटा छोरा हुनुहुन्थ्यो। अब एउटा चाहिँ छोरा बुहारी नै अस्ट्रेलिया आयो, अमेरिकामा हुनुहुन्थ्यो अरे, अनि कान्छो छोरा चाहिँ यहीँ नेपालमै हुनुहुन्थ्यो। सायद आइसक्नु भयो कि भन्ने आशा गरेको छौँ, किन चुनावमा आउनेवालामा हुनुहुन्छ भन्ने कुरा गरिरहेको थियो। फेरि यहाँतिर आएर होइन कसैलाई पनि अप्सरा आमा घर कहाँ हो भने सबैले बताइन्छ। उहाँ चाहिँ एकदमै छोटो माने उहाँले त यो कलाकारी फिल्ममा त बच्चादेखि नै एकदम इन्ट्रेस्ट गरेर एकदमै ल आइपुग्यो, ल अब आइपुग्यो। अब अहिले म अरू कुरा चाहिँ पछि भन्नेछु। सो गाइस यो चाहिँ आमाको घर, यो चाहिँ आमाले दुःख गरेर सङ्घर्ष गरेर आफ्नो एउटा घर यो जुन तपाईँ देख्नुभएको छ, यो चाहिँ आमाको घर। म यताबाट देखाउने छु हजुरहरूलाई। जुन तपाईँ देख्नुभएको छ यो घर चाहिँ आमाको हो। दिदी नमस्ते। आमा त्यहाँ छ।
एकदम एकदम सबैले हामीले त हाम्रो सुटिङमा पनि गर्थ्यौँ।
अनि रोटी मात्रै खाएर मलाई केही गर्नु पर्दैन, एउटा टोइलेट जानु सक्ने, त्यति बस्नु सक्ने भयो भने पुग्छ।
हो सो गाइस, अब चाहिँ हामी आमालाई भेटेर फर्किँदैछौँ।
निस्क्यो होला अब अप्सरा आमा घरबाट आउँछ होइन।
अब निस्किनु भयो, निस्किन्छौँ पनि र प्रार्थना गरौँ अब जडीबुटीबाट केही राम्रो हुने सुधार भइरहेछ भन्ने सुनियो होइन, खुसी लाग्यो अलिकति भए पनि। अझै पनि आशा गरौँ कि अझै राम्रो होस्, चाँडो निको होस्, अझै आमासँग अझै रमाइलो गर्दै होइन सिरियलमा खेल्न पाइयोस्, कति कार्यक्रममा हिँड्न पाइयोस् र सँगसँगै उहाँसँग केही नयाँ सिक्न पाइयोस् भन्ने आशा गरेका छौँ। सो गाइस, अहिले चाहिँ हामी अलिकति आमा घरबाट अलिकति आउटसाइड आएको छौँ। त्यहाँ चाहिँ किन आमालाई अलिकति डिस्टर्ब धेरै हामी झ्याङझ्याङ कराउँदाखेरि आमालाई अलिक गाह्रो हुने समस्या, अब त्यही त नि बिरामी मान्छेलाई सकेसम्म उहाँको अगाडि गएर हामी बोल्नुभन्दा पनि उहाँसँग हेरेर फर्कनु बेस्ट भन्छन् होइन। त्यही आधारले हामीले त्यहाँ चाहिँ धेरै कुरा गरेनौँ। आमाको पनि मैले बिस्तारलीसँग भिडियो लिन पाएँ, जुन चाहिँ अब उहाँलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले। सो अब तपाईँलाई चाहिँ मैले मेन भन्न खोजेको कुरा चाहिँ जुन आमालाई हजुरहरूले चिन्नुहुन्थ्यो नि जुन अप्सरा भनेर, त्यो बेलामा जुन उहाँलाई यहाँ घरबाट लाने ल्याउने होइन, अब जुन सेवा गर्नुभएको थियो होइन, सेवा भन्नाले अब कस्तो सेवा हुन्छ नि, एउटा उहाँको काम हो, काम सँगसँगै एउटा मानवताको नामले अझ माया सेवा हुन्छ नि, त्यो गर्नुहुने आदरणीय मेरो दाजु जुन हजुरहरूले चिन्नुहुन्छ हर्की हलदारमा गुन्द्रुके भनेर, र अनेक स्टेज प्रोग्रामतिर तपाईँले चिन्नु सक्नुहुन्छ जादुगर महाराज, म्याजिसियन, डान्सर, र उहाँ यसै गरी आदरणीय दाजु अग्रज दाजु पनि हुनुहुन्छ, हाम्रो बलराम श्रेष्ठ दाजु पनि साथमा हुनुहुन्छ, र सँगसँगै हाम्रो मोडल तथा एकदमै चर्चित कलाकार हुनुहुन्छ हाम्रो सुषमा धमला म्याम पनि हुन्छ, र सँगसँगै हाम्रो आदरणीय मेरो साथी मेरो मित्र अहिलेको तपाईँको चल्दो बल्दो सिरियलमा सँगसँगै म्युजिक भिडियोतिर तपाईँले मोडल र नारी सिरियलमा तपाईँले देख्न सक्नुहुन्छ, उहाँको मेरो प्यारो साथी हुनुहुन्छ। उहाँको नाम चाहिँ म लिन्न, उहाँको नाम उहाँकै मुखबाट लिन चाहन्छु, किनकि त्यो चाहिँ किन भन्दाखेरि कारण हुन्छ नि त्यो छ। सो गाइस, अब म तपाईँलाई देखाउने छु। दादा नमस्कार।
नमस्कार।
सबभन्दा पहिले चाहिँ हाम्रो बलराम दाई नमस्कार, यसै गरी हाम्रो सिस्टर हुनुहुन्छ म्याम नमस्ते दाई, र हाम्रो सर
नमस्कार नमस्कार। मेरो नाम चाहिँ शुभ नाम सुमन लामा अनि मेरो घर चाहिँ काभ्रे।
हजुर
हजुर।
एकदम एकदम मैले किन नल्याए भन्दा अहिले पछि भन्छ है। र म तपाईँसँग सबभन्दा पहिले हाम्रो गुन्द्रुके दाईसँग होइन, अब जुन अहिले हामीले चिनेको आमा भने अप्सरा नामबाट, त्यो बेलामा चाहिँ हाम्रो दाईले अब कसरी हजुरको फर्स्ट भेट चाहिँ आमासँग कसरी भयो त?
नमस्कार। अब हजुरहरूले नै माया गरे कलाकार राजेन्द्र गिरी, गुन्द्रुक साँधेर जादुगर, जुन सागर भाइले पनि भनिसक्नु भएको छ। अब अप्सरा आमालाई म भेट्न चाहिँ कसरी जुट्यो भन्दाखेरि उहाँसँग जुन मेरी बासे जुन धुर्मुस र अब माग्ने बुढा केदार घिमिरे सीताराम कटेल दाईको डाइरेक्सनमा जुन अब धुर्मुस दाईले नयाँ गेटअपमा नयाँ चेन ल्याउनु भयो त्यो खड्काजी भनेर होइन, अब हजुरको एकदमै मनपर्ने जुन खड्काजी, अनि उहाँलाई जोडी को सुहाउँछ त भनेर दाईहरूले पनि यसो विचार गर्नुभएको रहेछ। गर्दा गर्दा अब अप्सरा आमा चाहिँ भूमिका गराउनु थियो सानो तिनो अब ठुलो चलचित्रदेखि अब भिडियोमादेखि सिरियलमा पनि, तर उहाँको नजरमा पुगेछ कि यो बुढीलाई चाहिँ यो आमालाई चाहिँ मलाई म्याच गर्छ त्यो खड्काजीमा भनेर, अनि उहाँले त्यो दिमाग लाउनु भएछ, खोज्नु भएछ, सोच्नु भएछ, अनि उहाँलाई नम्बर पत्ता लगाएर उहाँलाई जानुभएछ भेट्न होइन। धुर्मु दाई सीताराम दाजु गएर कुरा गर्नुभएको छ, उहाँले खुसी हुनुभयो। पछि उहाँले इन्ट्री गराउनु भयो मेरी बासेमा अप्सरा भनेर, र दर्शकबिनहरूले एकदमै सबैको मन मनमा बस्न सक्ने जुन लक्ष्मी श्रेष्ठ आमा र आज अहिले त्यस्तो अवस्था हुनुहुन्छ। उहाँ पहिला पनि बिरामी हुनुहुन्थ्यो, त्यही क्यान्सर रोगमै लडिरहनु भएको थियो, उहाँले त्यो पनि निको भयो होला भन्ने अब हाम्रो सबैको सोच विचार भयो। तर उहाँलाई फेरि दोहोऱ्याएर त्यही ठाउँमा नभए अर्को ठाउँमा उहाँलाई त्यो रोग फैलिँदै गयो, क्यान्सर रोग। मैले मेरी बासेमा आमालाई लाने ल्याउने चाहिँ मैले जिम्मा, किन मेरो नजिक बसाइ र म मेरी बासेको प्रोडक्सन म्यानेजर मभन्दा अग्रज दाजुहरू पनि हुन्थ्यो, उहाँबाट सिक्दै सिक्दै म एउटा स्पोर्ट बोय गर्दा गर्दा म मेरी बासेमा चाहिँ एउटा प्रोडक्सन म्यानेजरको भूमिका काम गरेँ, जिम्मेवारी। त्यसपछि मेरो सबैलाई कल गर्ने बोलाउने मेरो काम थियो। मैले अनि आमा चाहिँ बुढी मान्छे हुनुहुन्थ्यो, अब कपनमा बस्नुहुन्थ्यो होइन, अब बालुवा खाने ठाउँमा माइक्रोहरू र अब त्यतिखेर लाग्ने थिएन, अनि म लिन जान्थेँ बाइकमा। अनि बिस्तारै बाइकमा लिएर मैले अब तिमपिप्ले जुन नुवाकोट जाने बाटोमा त्यहाँ चाहिँ गाउँहरूको लोकेसन थियो, अनि त्यहाँ लिएर जान्थेँ, त्यहाँ सुटिङ गरेँ उहाँलाई।
अप्सरा भनेर। अनि उहाँको जोडी खड्काजी, उहाँले पनि आहारा आहारा तिमीलाई देखेर त मेरो मन त नक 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 भने जस्तै हरेकको मनमा बस्न सक्नु भएको एकदमै अप्सरा आमा।
अनि साँच्चै हजुर अब तपाईँलाई चाहिँ जस्तो आमा त आमा हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ उहाँलाई जसरी आउनुहुन्थ्यो लिनलाई छोड्नलाई आउनुहुन्थ्यो, तपाईँलाई कस्तो उहाँको बिहेभहरू हुन्छ नि?
आउँथ्यो।
कतिपय त ए बस्न पनि ए बाबु बिस्तारै चला भन्ने हुन्थ्यो कतिले होइन, ए बाबु यसो गर उसो गर कस्तो गर भन्ने हुन्थ्यो नि त। तर उहाँको चाहिँ बिहेभहरू कस्तो थियो? उहाँलाई चाहिँ अब तपाईँलाई अब कुनै बाटोघाटोमा होइन टर्चर दिने यताउति थियो कि सुटिङ स्पोटमा पनि होइन ए मलाई छिटो गरिदिए त हुन्छ, अनेक छ क्या अहिले हाम्रो नेपाली कलाकारमा यस्तो अनेक हुनुहुन्छ आफ्नो आफ्नो स्ट्यान्डमा होइन, तर उहाँको बिहेभहरू कस्तो थियो त एकपल्ट त्यो पनि भनिदिनु न हाम्रो सबैजना दर्शकहरूलाई।
अप्सरा आमा त एकदम अप्सरै हो, मनको रानी हो उहाँ होइन। तर उहाँले कहिले पनि त्यस्तो भन्नु भएन कसैलाई पनि, जुनै सुटिङमा पनि, हामी धेरै सुटिङमा पनि गरियो। जुन मेरै दाजुको चलचित्र जोकर भन्ने चलचित्रमा हिरोकै आमा बनेर खेल्नु भएको छ उहाँ, तर कहिले पनि त्यस्तो उहाँले मलाई यो भएन, मलाई यो खानपिन भएन, मलाई हतार भयो, मेरो यति गति भयो, यति डेट हो भनेर कहिले पनि भन्नु भएन। उहाँ जसलाई पनि हँसाउन सक्ने एकदम ट्यालेन्ट, उहाँको कला रूप एकदमै अप्सरा भएकै आमा हुनुहुन्छ होइन। अनि लाँदा पनि उहाँले मलाई सेयर गर्नुहुन्थ्यो, बाबु मेरो छोरा यति दुईजना हुनुहुन्छ, छोरी हुनुहुन्छ, मैले आफैले दुःख गरेर होइन हरेक काम गरेँ, हो काम गर्नुपर्छ, तर उहाँको दुःख काम छुट्टै छ क्या। उहाँको जुन जीवनसाथी जसले माया गर्यो, जसले एउटा प्रेम गर्यो, त्यो प्रेममा छुटेर उहाँको संसारै भनौँ न, उहाँको संसारमा अहिले हुनुहुन्न, कहाँ हुनुहुन्छ, तर उहाँले छोरा छोरीको लागि धेरै मिहिनेत गर्नुभयो। अप्सरा आमाले सेयर गर्नुहुन्थ्यो क्या त्यो कुराहरू चाहिँ, त्यो अलिक झलझलै आउँछ होइन।
तपाईँलाई ए
अब के गर्ने, तर सबैले सेयर गर्नुहुन्थ्यो उहाँले, मन मिलेको साथीभाइ कलाकार हरेक ठाउँमा जाँदा हँसाउने, आफै टक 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 गराउने होइन।
उहाँ चाहिँ मैले सुनेको होइन एउटा कुनै दोहोरी गाना ला बाटैमा क्या हिँड्दै आमा नाच्नु पऱ्यो भने उहाँले कहीँ ठाउँमा गाउँमा गएर नि मान्छे लाज मान्छ नि, उहाँको चाहिँ कस्तो मैले सुनेकोमा कहीँ लाज मान्नै हुन्थेन अरे, एकदम जाने बित्तिकै फाटफुट नाच्ने जस्तो भर्खरको यङ हुन्छ नि, भर्खर 16 वर्षको जस्तो नि होइन, त्यस्तो पनि हुनुहुन्थ्यो अरे, हो त यो कुरा?
हो सही हो, सही हो, सही हो। उहाँलाई देख्दाखेरि हामीले त्यो एउटा बुढी आमा, हाम्रो अब कसैले हजुरआमा कसैले आमा भन्छन्, तर उहाँको मन चाहिँ एकदमै 16-18 वर्षको जोस, जाँगर, बोली, वचन, माया, प्रेम, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो कि अप्सरा आमा होइन।
ए भन्दा अहिले जे होस् अब अहिले स्थिति त्यो देख्दाखेरि कस्तो मन दुख्छ होइन।
अब
अब र आदरणीय मेरो दाजुसँग एकछिन कुरा गर्नु है, आमा बलराम दाजु पनि अब आमाको स्थिति पछि तपाईँले देख्न पाउनुभयो होइन, कस्तो फिल भइरहेछ?
दुख्छ हाम्रो बलराम श्रेष्ठ दाजु।
अब दुःख त लागिरह्यो होला।
मलाई चाहिँ अब एकदम कलाको धनी हाम्रो अब मातृभूमिबाट यस्तो कलाकार अब एकदम बिरामी भइरहनु भएको छ होइन। हाम्रो नेपाल जस्तो मातृभूमिमा आमा जतिको एकदम वरिष्ठ कलाकार आज बिरामी भएर फलिँदाखेरि हाम्रो देशलाई नै अलिकति होइन घाटा भइरहेको छ, कलाकारिता क्षेत्रमा घाटा भइरहेको छ।
घाटा के चोट भइरहेछ?
त्यही भएर अप्सरा आमा लक्ष्मी श्रेष्ठज्यू होइन, अप्सरा आमा भनेर चिनिदिनु भएको छ। आज हामीले उहाँलाई हल्का देखेर भेटेर मात्रै आयौँ, बोल्न पाइएन। उहाँको स्वास्थ्य स्थिति अलिक कमजोर थियो, त्यस कारणले हामीले दोहोरो बात गर्न पाइएन, भेटेर आयौँ, देखेर आयौँ। अनि हामी सबैजना टिम बनेर गएर आमाको शीघ्र स्वास्थ्य लाभको कामना गरेर आयौँ होइन।
एकदम हजुर
अब भोलिका दिनमा फेरि अब हामी पनि एउटा कलाकार भएर आमासँग अहिलेसम्म एउटै डिपार्टमेन्टमा काम गर्न नपाए तापनि भोलिको दिनमा आमालाई चाहिँ स्वस्थ होइन, स्वास्थ्यले साथ दियोस् र आमासँग फेरि हामीसँगै काम गर्न पाइयोस् भनेर चाहिँ मैले स्वास्थ्यको कामना गरेर आएको छु।
एकदम एकदम धन्यवाद दाजु। अनि यसै हाम्रो म्याम हुनुहुन्छ सुषमा धमला, होइन हजुरलाई चाहिँ कस्तो लाग्यो आमालाई भेट्दा?
आज चाहिँ हामी अप्सरा आमालाई भेट्न गएका थियौँ हाम्रो नारी टिमबाट र उहाँको अवस्था एकदमै क्रिटिकल थियो र अहिले पछिल्लो समयमा केही हदसम्म अलिकति सुधार भएको हो कि जस्तो हामीले महसुस गऱ्यौँ। उहाँले चाहिँ अहिले केही जुसहरू खाने, मान्छेहरू चिन्ने होइन, हल्का गरिरहनु भएको छ भनेर भन्ने कुरा चाहिँ उहाँको छोरीले हामीलाई जानकारी गराउनु भयो। अब सबैजनाले उहाँलाई राम्रो स्वास्थ्यको लागि कामना गरौँ। र मलाई एकदमै दुःख लागेको कुरा, हामी सबैलाई दुःख लागेको कुरा, उहाँ आमा जिउँदो हुँदा हुँदै सबैले आफ्नो लाइक भ्युज बढाउनको लागि एकदमै आमालाई युज गरेको पाइयो। जिउँदो मान्छेलाई रिप लेखेर होइन, यस्तो गर्दाखेरि चाहिँ उहाँको फ्यामिलीमा एकदम नराम्रो असर परेको छ। जो कोहीले पनि सोच्नुपर्ने कुरा हो, एउटा जिउँदो मान्छेलाई जानी जानी रिप लेखेर उहाँको आफ्नो फाइदाको लागि यसो गर्दा एकदमै नराम्रो कुरा हो। यही कुरा हजुरहरूलाई पढ्दाखेरि कस्तो नराम्रो फिल हुन्छ त्यो सोचिदिनु होला होइन। एकदम यो कुराहरूमा चाहिँ एकदमै दुःख लाग्यो हामीलाई होइन। बरु उहाँलाई सक्नुहुन्छ भने राम्रो स्वास्थ्यको लागि कामना गर्नुहोला।
कसैले आफ्नो फाइदाको लागि अरूलाई युज नगर्नु होला, एकदम नराम्रो कुरा हो। यसको लागि चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु म, सबैले उहाँको हेल्पको लागि एकदम कामना गर्नुहोला र यस्तो दुरुपयोग नगर्नुहोला। उहाँको फोटो राखेर रिप लेखेर एक दिनको लागि तपाईँको भ्युज राम्रो होला, बढ्ला, तर त्यो भ्युज हजुरको बढे पनि उहाँको फ्यामिलीलाई धेरै असर परिरहेको छ। धेरै समयदेखि आमा थलिएर बस्नु भएको छ, धेरै समयदेखि उहाँको छोरीहरूले सबै परिवारहरूले सहयोग गरिरहनु भएको छ, स्याहार्नु भएको छ, तर तपाईँको यो रिपको कारणले गर्दा उहाँको एकदम मनोबल घटिरहेको छ। आमालाई पनि बोल्न नसके तापनि एक्टिभिटिजहरू हेर्ने बुझ्ने यताउता गरिरहनु भएको छ। यो देखेर आमालाई पनि एकदमै नराम्रो लाग्छ। आमाको पनि मनोबल घटेको छ, अब म बाँच्दिनँ कि भन्ने एकदम मनोबल घटेर उहाँलाई धेरै गाह्रो भएको छ। त्यो कारणले यसरी रिप लेखेर आफ्नो भ्युज नबढाउँ, उहाँको हौसला बढाउँ, उहाँको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ, यही भन्न चाहन्छु।
योभन्दा पहिला हजुर भेट्नुभएको थियो, कहीँ सहकार्य गर्नुभएको भयो?
आमासँग त फर्स्ट टाइम भेटेको, यसको लागि सागर दादालाई धन्यवाद, हजुरले यो मौका दिनुभयो।
हजुर धन्यवाद।
पछिल्लो समयमा नारीमा म पनि जोडिएको भएर दादासँग कनेक्ट भएको कारणले म यहाँ आजको दिनसम्म यहाँ आमासम्म आइपुगेँ।
एकदम। हजुरको त नि जाने बेला हजुरको मम्मीले पनि भन्नुभएको थियो होइन, एउटा फोटो पनि खिचेर लिएर आए छोरी भनेर।
ए हजुर हजुर दादा, मेरो मामुले पनि भन्छ थियो, मेरो मामु पनि ठुलो फ्यान हो आमाको होइन, त्यो कारणले भेटेर आउनु, फोटो खिचेर ल्याउनु भनेर भन्छ थियो।
आमाको
तर अब कारणवश मैले चाहिँ खिच्न पाइनँ।
हेरौँ होइन,
यो भिडियो मार्फत मम्मीलाई पनि देखाइदिन्छु।
एकदम त्यही त, हामीले सकेसम्म ट्राई गरे हो।
जो बोल्न नपाए पनि भेट्न पाइयो।
त्यही एकदम खुसी कुरा हो होइन।
हजुर
हजुर धन्यवाद हजुरलाई पनि धेरै धेरै। आउनु आएर हामीले चाहिँ एउटा प्रार्थना गर्ने हो होइन, भगवान्को लीला हो होइन, अब आफ्नो आफ्नो भाग्यको खेला हो, कुन दिन लेखाएको छ होइन।
हजुर।
यसै गरी हाम्रो मेरो प्यारो मित्र हजुर पनि पहिलोचोटि आमासँग भेट हो कि योभन्दा पहिला पनि सँगै
नमस्कार, म चाहिँ सुमन लामा। आमा पहिलो भेट हो,
पहिलो, तर उहाँको अभिनयहरू त हामीले हेरिरहेको थियौँ।
हेरिरहेको थियो। अब अभिनयहरू राम्रै थियो। अहिले चाहिँ हामी आमासँग भेट्न पायौँ होइन, भेट्न पायो, बोल्न पाएन। अब त्यही भनौँ न, आमालाई अलिक गाह्रै छ। अब सबैजनाले आमालाई सहयोग गरेर होइन, आमालाई पातो गर्नु पऱ्यो, सकेसम्म चाँडो निको होस्, हामीले अब फेरि देख्न पाओस्।
प्रार्थना गरौँ भगवान्सँग होइन, भगवान् सकेसम्म चाँडो निको होस्,
त्यही अझ झन्।
सँगै काम गर्न पाइयोस् अझ होइन। हजुर गाइज, सो गाइज अब चाहिँ हामी पनि छोटो मिठो भेट्न पाइरहेका छौँ र सँगसँगै आदरणीय मेरो बल्लभ दालाई पनि मैले बिहान नारीमा हाम्रो सहकारी भइरहेको सँगै र साथमा बिहान दाइसँग भेट्दाखेरि दाइ यस्तो ठाउँ जाँदैछु भन्ने बित्तिकै दाइ एकदम उत्साहित भयो, ओ भाइ साँच्ची हो भने हो दाइ, त्यसै म पनि जान्छु। मैले अझ दाइ तपाईँको त्यत्रो काम छ, त्यत्रो टाइम निकाल्न गाह्रो हुन्छ होला भने होइन भाइ म आमा बाबासँग भेट्न जान्छु भने एकदमै काम छोडी छोडी आउनुभयो, धेरै खुसी लाग्यो आमा दाइ उहाँहरूलाई। र सँगसँगै हाम्रो म्यामलाई पनि मैले यसो खास सानो कुरामा होइन एउटा फोटो जस खिचेको थियो हामीले नारी सिरियममा, मलाई दादा फोटो पठाइसिएन भन्दाखेरि मैले नानी हामी यस्तो ठाउँ जाँदैछौँ है भनेर ए हो र भनेर एकदम एक्साइटेड भएर आउनुभएको र सँगसँगै दादालाई पनि मैले दादा लौ न यस्तो ठाउँ जाउँ न भन्दाखेरि हो र म अस्ति पनि गएर आएको, मैले भने तपाईँ पनि हिँड्नु नि दादा, मलाई पनि एकदम सपोर्ट हुन्छ, म अलिक अगाडि आएको थिएँ त्यो ठाउँमा र आएको थियौँ, अस्ति आउनु भएर रहेछ।
हाम्रो हर्के हल्लाको टिमै आएको
फेरि पनि मैले चाहिँ अब म पहिला आएको थिएँ घरमा त, तर अलिक बाटो बिर्सिँ कि कन्फ्युज हुन्छ कि भनेर मैले दाइलाई जाउँ भनेको उहाँले हुन्छ भन्नुभयो, उहाँ आफ्नो काम छोडेर आउनुभयो, धेरै खुसी लाग्यो। सँगसँगै मेरो मित्र मेरो साथी पनि जस आउनुभयो, खुसी लाग्यो। सो गाइज अहिले म यति भन्दै टुङ्गाउन चाहन्छु, अरू पनि नयाँ नयाँ भिडियो तपाईँहरूको माझ ल्याउने छु। तपाईँलाई थाहा नै छ मैले डिफ्रेन्ट डिफ्रेन्ट भ्लग त ल्याएकै हुन्छु होइन, तपाईँहरू कन्फ्युज हुनुहुन्छ कहिलेकाहीँ। सो हेर्नुहोस् होला, सबैले माया गरिदिनुहोस्। हामी एउटा नेपाली भएर एउटा नेपाली कलालाई कहिले पनि नमारौँ र हाम्रो यस्तो सेलिब्रेटीहरूलाई चाहिँ एकदम माया गरौँ भन्ने एउटा अपेक्षा मेरो। र खै किन हो किन अब अस्ति भर्खर घनश्याम दाईको पनि त्यस्तो स्थिति भयो, उहाँसँग धेरै सँगै सहकार्य गरेका थियौँ र दुःख लाग्छ अहिले। खै नेपालमा त्यो के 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 उब्जाउने भइरहेको छ, यो क्यान्सरको रोग कहिले के रोग होइन, अब के भन्ने, अब भन्न त केही छैन। अब हाम्रो देशको स्थिति परिस्थिति यस्तै छ। सो यति भन्दै अहिले म बिदा हुन चाहन्छु, फेरि पछि आउनेछु भन्दै हस्त नमस्ते, बाई बाई।